बेकार हात मात्रै यस्तो कालो भयो। ओहो।
It will break.
बाक्लो छैन त। ए।
See, I told you it will break.
Broken. Hello everyone, welcome to my another vlogs. आशा छ हजुरहरू सबै आराम हुनुहुन्छ होला भन्ने। यहाँ पनि मलाई एकदम बिन्दास छु, एकदम ठिकठाक छु। र आज चाहिँ म यहाँहरूको माझमा यो फेरि नयाँ भिडियो लिएर आएको छु। आशा छ हजुरहरूले साथ सपोर्ट दिनुहुन्छ हुनेछ, माया गरिदिनु हुनेछ भन्ने आशा व्यक्त गर्दछु। र यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ, लाइक सेयर कमेन्ट गरिदिनु हुनेछ भन्ने आशा पनि गर्दछु। किनकि हजुरहरूको एक लाइक, एक सब्सक्राइब र एक कमेन्टले गर्दा मलाई नयाँ हौसला मिल्नेछ र नयाँ नयाँ जोस जाँगर बढ्नेछ र अर्को नयाँ थप भिडियोहरू बनाउने हौसला मिल्नेछ भन्ने आशा गर्दछु। त्यस कारणले सब्सक्राइब, लाइक, सेयर अवश्य गर्नुहोला है साथीहरू। किप सपोर्टिङ है भन्दै यहाँहरूको दिन शुभ रहोस् र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ कम्पनीको बोसले चाहिँ बिहान नै फोन गरेर बाहिर धेरै हिउँ परेको छ, तल झरेर सिक्ताङमा चाहिँ हिटर र ऊ के अरे पानी चाहिँ सानो खोलिराख्नु, पछि जाम हुन्छ चिसोले गर्दा भनेर भन्नुभयो। अनि त्यही भएर अब त्यो पनि बन्द गर्नु पऱ्यो, अब काम पनि जानुपर्ने। त्यही भएर म रेडी भएर चाहिँ बाहिर निस्किँदैछु। अनि हिउँ कतिको परेको रहेछ त्यो पनि हजुरहरूलाई देखाउँछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। Let's go. ल म चाहिँ जाँदैछु, हेर्नु होला हिउँ। बाफ्रे बाफ, कति धेरै हिउँ परेको यार। आमामा, ल हेर्नु कम्ती गहिरो छ। आमा, कम्ती त परेन। ओहो, बाफ्रे बाफ, तर अँध्यारो भएको छ साथीहरू, अँध्यारो छ, पुरा हिउँ पऱ्यो, खतरा बाक्लो परेको छ। यो चाहिँ हाम्रो सिक्ताङ है, खाना खाने ठाउँ। बाहिर यताको साइडमा हाम्रो कम्पनी, यता भित्र छिर्नु पर्यो। यो चाहिँ सिक्ताङ। फर्स्ट अफ अल यहाँ पानी हल्का खोलिराख्नु पर्यो। यो चाहिँ सानो खोलिराख्नुपर्छ, नत्र जाम हुन्छ। पानी हान्न, त्यसपछि पानी आएन भने तपाईँको फेरि लास्ट गाह्रो हुन्छ। ढोका पनि यार वेट, ल आफै खोल्छ आफै बन्द हुन्छ कि हावाले। यो चाहिँ हाम्रो सिक्ताङ खाना खाने ठाउँ सबै। यो चुलो भयो यो होइन, पुरा यो प्लास्टिक ओछ्याएको चाहिँ अब फोहोर हुन्छ भनेर फोहोर हुन्छ। अनि खाना खाइसकेपछि चाहिँ तपाईँको यो प्लास्टिकको एउटा पत्र मात्रै पुस्नु परेन नि त, एउटा पत्र सर्ट निकाल्ने हो अनि त्यहाँबाट फाल्ने हो कि, अनि सफा हुन्छ। कसरी भन्नुहुन्छ भने यसलाई ग्यासले उचाल्ने, पहिला यसरी यस्तो गर्ने, त्यसपछि यसरी निकालिदिने, एउटा पत्र मात्रै आउँछ। खाना खाएको त यहाँ झर्छ नि त सबै। अनि यसरी प्याट्ट निकालिदिएपछि सफा भयो। अनि यो चाहिँ कोरियनहरूको आइडिया, यसलाई चाहिँ प्लास्टिकलाई चाहिँ फ्याल्ने। फ्याल्ने। यो चाहिँ पुरै हाम्रो सिक्ताङ है। अनि यता चाहिँ फेरि केटाहरूले हिजो खानासाना खाएर भाँडोसाँडो यता सफा गरिरहेछ। यता अब फान्सनहरू चाहिँ अब यसरी लिएर आउँछ। खासै अब हिजो चाहिँ थोरै मान्छे भएर यसरी लिएर आएको, नत्र त बुफे स्टाइलले ल्याउने हो है। अनि यहाँ चाहिँ एउटा हिटर छ, यसलाई चाहिँ अफ छ, अन गरिराख्नु पर्यो। यहाँ पुरै चिसो भयो भने फेरि सबै पानी सानी जम्मा हुन्छ, जाम हुन्छ, जाम भइसकेपछि गाह्रो हुन्छ क्या। त्यही भएर बोसले चाहिँ फोन गरेर मलाई बिहानै फोन गरेर बन्द गर्नु, फोन गरेर चाहिँ अन गर्नु भनेर भने। अब म फेरि तपाईँहरूलाई बाहिरको सिन देखाउँछु। ओ, huh? There have. Okay, I will get. Huh? Okay, I will get. Wait. Huh? 몰라. 어디 있어? 저기 있어. 저기 있어, 내가 가져가게. आमा, रातभरि पऱ्यो गाडी, हेर्नु त गाडी। ल, गाडी पुरै ढाकेको छ, घुम ओढेको जस्तै भएको छ है। इसो। ओके। हिउँ सोर्ने कुरो नभेटेर ऊ यहाँ एउटा फिलिपिनो साथीले भेटाएछ हौ। खोज्दा खोज्दा म यता यता थियो। उसले भेटाइसकेछ। हेत्तेरिका, कम्ती चिसो छैन फेरि। औ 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 औ। चिसो भयो। खतरासँग हिउँ परेको है, आमामा। ल हेर्नु। ए, गाडीको हालत यस्तो, हेर्नु त कति गहिरो छ है। ओहो, ठिरायो, ठिरायो, ठिरायो। म चाहिँ यो सोर्नी खोज्न आएको कि, यो सोर्नी। हेत्तेरिका।
यहाँ चाहिँ फिलिपिनी साथीको चाहिँ हिउँ सोर्ने भनेर यहाँ छङ्गा खोज्दैछ। छङ्गा त्यसलाई चाहिँ म हिउँ सोर्नको लागि।
It's breaking.
Huh?
It's breaking.
Also breaking? हाम्रो यहाँ फिलिपिनी एकजना ब्रोले चाहिँ हिउँलाई सफा गर्दैछ बाटोमा। Okay. Give me. गाह्रो छ हिउँ सर्न। हिउँ पनि खतरा परिरहेछ अहिले पनि। पुरै जाम भएछ। Give me. साथीहरू, हामी चाहिँ यहाँ ओहोरदोहोर गर्नको लागि बाटो पुरै हिउँले पुरेको कारणले गर्दाखेरि अब यो हिउँलाई चाहिँ पन्छाउँदैछौँ। यहाँ हिउँले पुरै बाटो पुर्याएछ। अब त्यस कारणले यो हिउँलाई पन्छाएर हामी हिँड्ने बाटो चाहिँ बनाउँदैछु, पुरै पन्छाउँदैछु है। गाह्रो छ हौ, गाह्रो छ, कम गाह्रो छ हिउँले। पुरै अब यहाँ भित्र त हामी बस्छौँ नि त, मान्छेहरू बस्छ नि त। यहाँ तल चाहिँ फिलिपिनी साथीहरू बस्छन्। अनि पुरै अब निस्किनु पर्यो बाहिर त। त्यस कारणले यहाँ बाटो चाहिँ छैन, पुरै क्लिन गर्नु पर्यो। फेरि एकछिनपछि थुप्रिन्छ, थुप्रिन्छ, तर अलि पातलो हुन्छ।
Ape.
यसो?
Ape.
एकछिन। साँचोक।
Okay. Okay.
छ कि यसो? के हान्यो भने? यहाँतिर चाहिँ बिहानै अब उसको एक्सकाभेटर आएर चाहिँ पुरै सफा गरेको कारणले गर्दाखेरि एक सरो मात्रै देखेको छ, पातलो छ, पातलो हो यो चाहिँ। अब पुरै बिहान सफा गरेको हो नि त, अहिले बिहानमा परेको मात्रै हो यो। राति परेको सबै सफा गरेर चाहिँ पुरै यताउति गरिसकेको छ। यहाँ चाहिँ हामी बाटो, हामी यहाँ माथि बस्छौँ, त्यो फिलिपिनी साथीहरू तल बस्छ। अनि तलबाट माथि त ओहोरदोहोर गर्नु पर्यो। अब ओहोरदोहोर गर्नको लागि बाटो त पुरै अब बन्द छ, हिउँ त पन्छाउनै पर्यो। गाह्रो छ नि साथी हो, गाह्रो छ। यो अब कम्ती परेको छ हिउँ, कति कम्ती बाक्लो छ।
खतरा छ नि हौ, गाह्रो छ। हिउँ परेपछि लास्टै गाह्रो छ कि कोरियामा। हुँदा हुँदा यो भाँच्ने के अरे समाउने पनि भाँचिन्छ अहिले एकछिनपछि। भाँच्यो भने झन् बर्बाद हुन्छ। त्यही एउटा भेटेको बल्ल बल्ल कतातिरबाट, अर्को एक्स्ट्रा चार पाँचवटा देखाएको थियो, कता हो कता अब भन्ने बित्तिकै कहाँ पाउने, गाह्रो छ नि हौ। कम्ती बाक्लो छैन त। ए, एक हात। गाह्रो छ हौ साथीहरू, गाह्रो छ कोरियामा, लास्टै गाह्रो छ। हिउँ पर्दाखेरि चाहिँ, हिउँ नपर्दा ठिकै हो, गाह्रो छ। अब यहाँ चाहिँ पातलो पातलो छ, सफा गरिरहेको छौँ। अब एकछिनपछि फेरि अलिअलि पर्छ, सफा गर्दै गर्नुपर्छ। ठिकै छ।
See? I told you it will break.
Broken.
Yes, they break. They break. 나무. Whole party last night, huh?
Huh?
Party.
Party?
Yeah.
Yesterday?
Last night?
Yeah.
Ah, very loud, huh?
Maybe 12 o'clock.
Yeah.
Until 12 o'clock. Only little bit there.
Go. The entrance. Look. Have ice, huh?
Maybe this morning clean.
Ah, yeah.
Excavator.
Yeah.
Huh? You see?
Yeah. Maybe. I heard. Okay. My hands are freezing.
Huh?
My hands are freezing.
Okay. Thank you, bro. हिउँ पर्यो फुरुरु मैच्याङ माथि माथि फुलेकमा। तिमीलाई म भेट्न आउला शनिबारको दिनमा नाना हो नाना हो नाना। Hello, hello, hello. अँध्यारोमा लाको माया काली छौ कि गोरी भने जस्तै छ मौसम चाहिँ। अब हिउँले गर्दाखेरि अलि अँध्यारो टाइपको छ अलिकति। अहिले चाहिँ अलिक उज्यालो होला कि जस्तो भएछ। अघि त अँध्यारै थियो हौ, पुरै अँध्यारो के हिउँ परेर। अहिले चाहिँ हल्का रोकिया छ हिउँ पर्न चाहिँ। हिउँ परेर चाहिँ अलिक रोकिया छ। पुरै यो हाम्रो काम गर्ने कम्पनी, यो डिपार्टहरू हो। यता चाहिँ हाम्रो अफिस, मुनि चाहिँ अफिस हो, माथि पनि मान्छे बस्छन्। पुरा पुराका पुरा कम्पनी यो सबै उहाँ कुनासम्म है। हाम्रो चाहिँ फेरि पर्न थाल्यो। मेरी बाबा, मेरी बात सही, क्या बात है। गाडीमा हिउँ थुरेर बिजोग छ। ए, गाडी भरेछ भनेको बाफ। ल हेर्नु है, म देखाउँछु। गाडी भरेको छ ल। भयो अब आपत। ओ तेरी तो। हावा चलेको छ फुरुरुरु। हावा चल्यो फुरुरु, हावा चल्यो फुरुरु, हिउँ पनि आएको छ नि फुरुरु। घाम पनि ऊ माथि पुगेछ।
हिउँ थुपारेको बिहानै डोजरले। यतातिर चाहिँ बाटो यस्तो बनाएको छ। बाफ्रे बाफ्रे बाफ, पुरै डोजरले हिउँ थुपारेको छ बाहिर साइड साइडमा चाहिँ गाडी हिँड्ने बनाएको छ। म हिउँलाई कति गहिरो रहेछ भनेर हात डुबाएर हेर्छु है, कहाँसम्म जाँदो रहेछ। ल बाफ्रे बाफ, ल हेर्नु कति गहिरो छ। नाइस, हिउँ परेको है, खतरासँग हिउँ परेको। कहाँ थिचेको यो? गाह्रो, यो पनि भाँचेको छ, साह्रै गाह्रो छ। बेकार हात मात्रै यस्तो कालो भयो। हेर्नु त जुत्ता पनि डुबेर हिउँमा पुरै लत्राममा। हट हात्तेरिका हिउँ त।
I will get rice.
Okay, यहाँ माथि चाहिँ हामी बसिन्छ। यता चाहिँ काम गर्ने हो, यता यता अनि यता पनि छ। ऊ वहाँसम्म हो। खतरा परेको हौ हिउँ त। ल हेर्नु हिउँ, यो सबै हिउँको थुप्रो हो नि, बिहानै हिउँको थुप्रो, बिहानै डोजरले। यहाँनिर चाहिँ मैले क्यामेरा एक ठाउँमा राखेर, कोही छैन नि त साथीहरू, त्यही भएर मैले क्यामेरालाई एउटा स्ट्यान्डमा राखेर टक्क लाएर भिडियो बनाउने कोसिस गर्दैछु कि। अनि यो चाहिँ पुरै त्यो के अरे डोजरले जम्मा पारेको हिउँ हो कि। अनि म चाहिँ त्यो हिउँको माथि थुप्रो माथि चाहिँ हम फाल्ने कति गहिरो छ भनेर चाहिँ नि ट्राई गर्न लागेको छु, हेर्दै गर्नु होला है। यो चाहिँ यो पुरै आइस भएको हो, डोजरले थुपारेको। त्यहाँ माथि चाहिँ अब आइस पुरै आइस भएको छैन। म उफ्रेर कति गहिरो रहेछ भनेर चेक गर्दैछु, तर खासै गहिरो त होइन रहेछ, पुरै भित्र त आइस भएको रहेछ कि। यस्तै हो, एक्लै जिउने हो, एक्लै रमाउने हो होइन।
यति चाहिँ आउने हो, यति।
दुई दिनको जिन्दगीमा यस्तै त हो नि होइन। जसरी हुन्छ जिन्दगीलाई खुसी बनाउनु पर्यो, खुसी भएर जिउनु पर्यो होइन। पीडा दुःख आफ्नो ठाउँमा जहाँ जहाँ जे जे छ त्यो आफ्नो ठाउँमा छ कि, तर खुसी चाहिँ हुनुपर्छ है हामी साथीहरू।
थुप्रो।
चरा पनि कराइरहेको छ उहाँ, यस्तो जाडोमा हिउँ परेको बेलामा चरालाई नि कति रमाइलो लागेको छ नि। अझ ल हेर्नु हिउँ, बारे बा, कोरियामा फर्स्ट टाइम हो यसरी परेको त। बाफ्रे बाफ, म आएर 4-5 वर्ष भयो, तर यसरी हिउँ परेको देखाएको थिएन। लास्ट बाक्लो परेको। ल हेर्नु, ल हेर्नु यहाँ, ल हेर्नु, यो सबै हिउँको थुप्रो कति अल्को पर्यो। यदि हजुरहरू यो मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, एक लाइक सेयर कमेन्ट पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। किनकि हजुरहरूको एक लाइक र एक सब्सक्राइबले गर्दाखेरि हजुरहरूको साथ र सपोर्टको कारणले गर्दाखेरि मलाई अरू थप हौसला मिल्नेछ, थप भिडियोहरू बनाउने हौसला मिल्नेछ। त्यसैले don't forget please like, share, comment and subscribe. Thank you for watching.